जय नेपाल। खास गरी अब यो अनलाइन जुन कार्यक्रम अनलाइन पत्रिका लगायत अनलाइनको चाहिँ न्युज अहिले चाहिँ अब यो सबैभन्दा ठुलो हाम्रो क्षेत्र ओगटेको आज यो नवौँ वार्षिक कार्यक्रमको उपलक्ष्यमा उपस्थित हुनुहुने यो सम्पूर्ण आदरणीय धेरै समयदेखि त्यस क्षेत्रमा काम गर्नुहुने साथीहरू र अर्को यो मैले अर्को चाहिँ के हाम्रो क्यान्सर सम्बन्धी लिभर क्यान्सर सम्बन्धी पनि कार्यक्रम यसमा आयोजना भएको मैले थाहा पाएँ। असाध्यै महत्त्वपूर्ण कार्यक्रमहरू र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले मात्रै के भन्न चाहन्छु भने हजुरको अबको समय चाहिँ अलिकति हामी सबैलाई थाहा छ। अब म एउटा सङ्घीय सांसदको हिसाबले मैले चाहिँ बोल्नै पर्ने हुन्छ। मुलुकमा हरेक क्षेत्र पछाडि परेको, आर्थिकदेखि लिएर राजनीतिकदेखि लिएर सामाजिकदेखि लिएर विकास निर्माणदेखि लिएर सबै नै क्षेत्र चाहिँ हामी पछाडि परेका मुलुक अहिले। अब यो त कस्तो अवस्था छ भने अब हामीले केही गरेनौँ, अब सर्टेन टाइमभित्र केही गरेनौँ भने मुलुक चाहिँ एउटा दुर्घटनामा पनि पर्न सक्छ कि भन्ने चाहिँ आँकडा भइरहेको बेलामा हामी जो जुन क्षेत्रमा जाँदा बसेर काम गर्छौँ, म एउटा अहिले चाहिँ सङ्घीय सांसदको हिसाबले म चाहिँ एउटा कानुन निर्माण गर्ने ठाउँमा पनि भएको हुनाले देशको एउटा कानुन बनाउने ठाउँमा उभिने पुगेको नाताले पनि म के भन्न चाहन्छु भने हामी सबैको योगदान अबको चाहिँ दिनमा चाहिँ अब मुलुकको क्षेत्रमा आफ्नो क्षेत्रमा हुनु जरुरी छ भन्ने कुरो मैले राख्न चाहन्छु। र अब यो भाषण गर्ने पनि बेला छैन र भाषण गर्न पनि चाहिँदैन, किनभने अब भाषण गरेको कोही मन पराउनु नछ, त्यहाँमाथि राजनीतिक व्यक्तिले बोले चाहिँ मनै पराउनु कसैले। त्यस कारण म 40 वर्षदेखि अब के म वडा अध्यक्ष, गाविस अध्यक्ष, प्रथम मेयर हुँदै अब चाहिँ सांसद पुगेको छु। अब मैले चाहिँ 40 वर्ष ननस्टप चाहिँ यो क्षेत्रमा काम गरेको छु, तर अब कसले काम गर्यो कसले काम गरेन, अब यहाँ सबै क्षेत्रमा अहिले त्यही भएको छ। अब राजनीतिक क्षेत्रमा दुईजनाले नराम्रो गर्यो, 98जनालाई गाली खानु परेको छ। यहाँ राम्रो गर्नेको चाहिँ अब यो 40औँ वर्ष हाम्रो हड्डी ख्याल छ चाहिँ यो क्षेत्रमा चाहिँ। अब आज म अहिलेसम्म खाना खाएको छैन, बिहान 7 बजे शनिबार न आइतबार बिदा न नबिदा 7 बजेदेखि बेलुका 7 बजीसम्म ननस्टप कार्यक्रम छ। म 4वटा कार्यक्रम सिधाएर आएको, अर्को 4वटा कार्यक्रम बाँकी नै छ, त्यस कारण हतार गरेर दौडिँदैछु। अब जति गरे पनि हुँदो रहेछ त के त। त्यस कारणले चाहिँ महत्त्वपूर्ण मैले भन्नु खोजेको के भने हामी जो जो क्षेत्रमा जान लागेका छौँ अब चाहिँ हामीले इमान्दारीपूर्वक आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ इमान्दारिता निभाउनु जरुरी छ। अब मैले पनि मेरो 5 वर्ष कार्यकाल मैले के सक्छु कसो सक्छु त्यस ठाउँमा गएर यो मुलुकको कानुनको निर्माणको लागि यहाँ जनताका विभिन्न आवाजहरू उठिरहेका छन्, त्यसलाई सही ढङ्गले सम्बोधन गर्नका लागि मेरो रोल हुनेछ। म त्यसमा इमान्दारिता देखाउँछु भने म जस्तै चाहिँ अरू साथी सबैले इमान्दारिता देखाउनु जरुरी छ र सानो ठुलो यहाँ कोही छैन, सबैले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्नु भएको छ। त्यो क्षेत्रको इमान्दारिता सबैले गर्ने भने मुलुक अगाडि गइहाल्छ, ठुलो कुरै छैन। अब दिमागमै हाम्रो चाहिँ खालि चाहिँ आफ्नो फाइदा बाहेक केही नहेर्ने, आफ्नो मान्छे बाहेक केही नहेर्ने, अब आफ्नो फाइदा बाहेक केही नहेर्ने, अब यसरी सबैले तन्किने, बोल्ने बेला एउटा बोल्ने, काम गर्ने अर्को गर्ने भएपछि कहाँ कता जान सक्ने। त्यस कारणले मैले चाहिँ यति नै मात्रै चाहिँ रिक्वेस्ट के गर्छु भने जो हामी जुन जुन क्षेत्रमा लागेका छौँ अब चाहिँ इमान्दारिता देखाउँ, किनभने दुर्घटना मुलुक दुर्घटना हुँदा सिँगै ढुङ्गा डुब्दा को चाहिँ बाँकी रहन्छ र भने जस्तो सिँगै मुलुक चाहिँ डुब्दा हामी सबै नै डुब्ने हो। त्यस कारणले यसबाट बच्नका लागि अब आफ्नो क्षेत्रबाट भन्दैछु म, को को कहाँ कहाँ लाग्नु भएको छ। अब अनलाइन पत्रिकाका साथीहरू जुन अरुणजी लामो समय मेरो क्षेत्रमा बस्नुहुन्छ, म लामो समयदेखि उहाँलाई चिन्छु, थाहा छ, तर त्यसमा पनि इमान्दारिताको खाँचो छ। मैले कति चाहिँ मिडिया चाहिँ मैले देखाएको छु। अब तपाईँको चाहिँ अब यो फेरि अन्यथा नहोस् है, मिडियाकै कार्यक्रममा आएर मैले चाहिँ मिडियालाई गाली गर्नु खोजेको होइन, बार्गेनिङमा मिडिया पनि भयङ्कर लाग्छ। म 5 वर्ष मेयर भएँ, अब हरेक कुरा चाहिँ त्यहाँ आउने, अब त्यो कुरो बाहिर लाने धम्की दिने, अब लगे पनि हुने कुरामा पनि धम्की दिने, अनि त्यो फाइदाको कुरा गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, अब कसैको लेखिदिने कसैका नलेखिदिने, रिस उठ्या मान्छे 4 थोपर बढाएर लेखिदिने, खुस उठ्या मान्छे लेख्नु पर्ने पनि नलेख्ने, यस्ता पत्रकार पनि छन् भन्नु खोजेको सबै होइनन्। त्यस कारणले आफ्नो क्षेत्रबाट इमान्दारिता भएन भने मरे काटे के गर्न सकिँदैन। हेर्नुहोस्, अब म भन्दैछु वडा अध्यक्ष, गाविस अध्यक्ष जति जुन जुन पदमा पुग्यो के अरे, मसँग चाहिँ 5 वर्ष मेयर हुँदै गर्दा ठुलो नगरपालिकाको मेयर 2 अर्ब 2.5 अर्बको बजेट, अब के गर्ने त?
त्यहाँ त एउटा चाहिँ ठुलै चाहिँ 274 जना कर्मचारी सहितको चाहिँ नि हुन्छ नगरपालिका, सबैले इमान्दारिता देखाएर भने त्यो मेयरले के गर्छ? त्यस कारणले सबैको टिम हुन्छ, आफ्नो आफ्नो टिम हुन्छ। हेर्नुहोस्, एउटा वडामा वडाको टिम हुन्छ, एउटा संस्थामा संस्थाको टिम हुन्छ, होइन? अब सबै अब इन्जिनियर भनेको कुरो पढेर लेखेर बुद्धि पुगेर इन्जिनियर बन्छ। अब इन्जिनियर बनाए भोलिपल्टदेखि कमाउमा मात्रै लाग्छ। अब तपाईँको चाहिँ बालुवा कति हाल्नु पर्ने, सिमेन्ट कति हाल्नु पर्ने, अब गिटी कति हाल्नु पर्नेमा चाहिँ इमान्दारिता देखाउँदैन। अब इन्जिनियर बनाउँदै लागेको खर्च पहिला उठाउन थाल्छ भने, डक्टरले डाक्टर बनाए भोलिपल्टदेखि पैसाकै मात्रै दिमाग ल्याउँछ भने अनि यो मुलुक यहाँ हुन्छ चाहिँ के? त्यस कारणले इमान्दारिता सबभन्दा ठुलो हो। आफ्नो आफ्नो क्षेत्रमा बसेर हामी आफ्नो इमान्दारिता निभाउँ। म सम्पूर्ण आदरणीय उपस्थित साथीहरूलाई यति नै विनम्र अनुरोध गर्दै फेरि पनि विभिन्न कार्यक्रममा भेटौँला। मलाई पनि ठुलै चाहिँ इच्छा छ संसदभित्र ठुलो रोल खेलौँ, 5 वर्षमा एउटा मुलुकले देखिने गरी महसुस गर्ने गरी कानुनहरू आउन्, मुलुक अगाडि बढोस् भन्ने दिशामा हामी पनि लागिरहेको हुनाले सम्पूर्ण साथीहरूलाई सबैले सबै ठाउँबाट चाहिँ यो अबका दिनमा यो कमसेकम आउँदै गरेको यो नयाँ वर्ष चाहिँ हामी सबैको सुखमय नै होस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय नेपाल।